नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम भोइस अफ एन्टरप्रेनरमा। म रोहन श्रेष्ठ। भोइस अफ एन्टरप्रेनरको आजको यस श्रृङ्खलामा हामीसँग सेवाशालाका सञ्चालक प्रकाश श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। प्रकाशजी, स्वागत छ यहाँलाई।
नमस्ते, धेरै धेरै धन्यवाद।
प्रकाशजी, अब यो सेवाशाला हस्पिटालिटी बिजनेस होइन, कुराकानीको सुरुवात चाहिँ यो हस्पिटालिटी बिजनेस सेवाशालाको सुरुवात कसरी भयो, यो नाम कसरी जुड्यो, किन यो नाम लगायतबाट नै सुरुवात गरौँ न, यसको बेसबाट सुरुवात गरौँ।
हजुर, म चाहिँ 2009तिर चाहिँ के पढ्ने, यो प्र्याक्टिकल विषय पढ्नुपर्छ भन्दै गर्दाखेरि के छ त भन्दाखेरि होटल म्यानेजमेन्ट हुन्छ भन्ने कुरामा म 2009मा होटल म्यानेजमेन्ट पढ्न पुगेँ। अनि पढ्दै गर्ने बेलामा ममा चाहिँ एउटा दृष्टिकोण के थियो भने जे कुरालाई पनि मैले नेपाल केन्द्रमा बनाएर हेरिरहेको हुन्थेँ, त्यो चिजलाई चाहिँ वर्ल्ड भ्यूमा त्यसरी हेरिरहेको हुन्थेँ। लगभग लगभग 7, 6, 7, 8 सेमेस्टरतिर चाहिँ हस्पिटालिटीको बारेमा सबै चिज पढियो, सबै बाहिरको पढियो। अनि नेपालमा चाहिँ त्यो अतिथि देवो भव भन्ने जो छ त्यो फेरि जसले पनि भनिरहेको देखिन्छ। आखिर फेरि पढाइमै एउटा छैन होइन, नेपालमै पनि, अब बाहिर त कहीँ पनि मेन्सन छैन, सबै बाहिरको पढाइरहेको हुन्छ।
होटल म्यानेजमेन्टमा कहीँ मेन्सन छैन है
हाम्रो फेरि अतिथि देवो भव भनिन्छ फेरि जसले पनि। आखिर के हो त? आखिर फेरि त्यो भइसकेपछि नेपालको बारेमा किन भएन त? यत्रो हाम्रो दृष्टिकोण नै छैन कि, अथवा हाम्रो त्यो सिद्धान्तै निर्माण भएको होइन कि, विचारधारा नै छैन कि त्यो प्रति भन्ने चाहिँ लामो
भन्नाले अतिथि देवो भवप्रति होइन भन्न
प्रति खोज भइसकेपछि त्यो भने त हस्पिटालिटीको हाम्रो त आतिथ्य होइन, सत्कार हो नि त।
मूलै त्यही हो नि, अतिथि सत्कारै त्यही हो।
हस्पिटालिटी भनेको आतिथ्य सत्कार भयो। अब त्यो हेर्ने बेलामा के भएको रहेछ भने उतातिर हस्पिटालिटी इन्डस्ट्री भनेर त्यो अनुसन्धान, उद्यमशीलता र विकास भन्ने त्यो एउटा पद्धति हुन्छ क्या उनीहरूको। हाम्रो पनि खास मूल त्यो हो, तर हाम्रोमा के भएर रहेछ, अनुसन्धान भएको नभएको कारणले त्यो उद्यमसँग नजोड्या भए हुनाले र त्यसको विकास भएको रहेनछ। हुन चाहिँ अब त्यो अनुसन्धान गर्दै जाने बेलामा त ठुलो जग, अहिले पश्चिम भन्दै गर्दा अहिले जो पश्चिमको मिडिएबल एराको चाहिँ अलग छ, अझ ग्रिससँग हेर्ने हो भने हाम्रो लगभग लगभग आतिथ्य सत्कार जो छ त्योसँग मिल्छ। जस्तो त्यहाँ हेर्ने हो भने
अब पछिल्लो समय हाम्रो त लगभग पश्चिमा शैलीकै अतिथि सत्कार हो नि त होइन, पछिल्लो समय देखिएको
शैलीकै होइन, शैलीकै मात्रै होइन कि त्यो कम्प्लिटली फोटोकपी जस्तो हो, कम्प्लिटली।
अडप्टेड।
अब त्यो त्यसको त्यो कोलोनाइजेसन्सको पनि छ त्यो पार्ट, सेवाशाला त्यो डेकोलोनाइजेसन्सको रूप पनि हो होइन, त्यसको बारेमा चर्चा गरौँला। अनि म सन्दर्भ जोड्दा चाहिँ आखिर खास के कारणले गर्दा हाम्रो जो अनुसन्धान हुन्छ त्यसको अतिथि सत्कारको किन भएन भन्दै गर्ने बेलामा अब दृष्टिकोण नै छैन कि भन्दै गर्दा रहेछ। ठुलो जग चाहिँ त्यहाँ छ, जस्तो कृष्ण यजुर्वेदीय शाखाको तैत्तिरीय उपनिषदको भृगुवल्ली शाखाको 10औं अनुवाकमा चाहिँ अतिथि देवो भव भनेर त्यहाँ छ भने यतातिर वन पर्वमा पनि त्यहाँ चाहिँ आफ्नो पाहुनालाई चाहिँ चरण दिनको लागि पानी, खानाको लागि खाना, बास, दियोको लागि प्रकाशको लागि दियो होइन, यो सबै चिज दिने मान्छेले महाभारतमा पनि यसको व्याख्या छ के।
वन पर्व भन्नाले महाभारतको
अनि त्यहाँ चाहिँ त्यो मान्छेले यमद्वार खोज्नु त्यो चाहिँ जान पर्दैन है भन्नेसम्मको छ। अनि त्यही महाभारतमा पनि अर्को पक्ष हामीले हेऱ्यौँ भने जस्तो हामीले शल्य पर्वमा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ शल्य चाहिँ कसरी आफ्ना यता आफ्ना भान्जाहरूलाई, पाण्डवतिरको भान्जाहरूलाई को पक्षमा लड्न जाँदै गर्दा यता दुर्योधनले पुरा एकदम तामझाम लाएर आफ्ना शिविरहरू त्यो लडाकुलाई स्वागत सत्कार गर्नको लागि बनाएको र आफू नजानेरै त्यो भित्र शल्य चाहिँ मदर नरेश चाहिँ भित्र छिरेर स्वागत सत्कार गरिमागेपछि कसरी ऊ यता पाण्डवको पक्षमा लड्न गएको मान्छे उता कौरवको त्यो सेनानायक कर्णको सारथी बन्न पुग्यो नि भनेपछि त्यो स्वागतको सेवाको सत्कारको पावर के त्यो त्यस्तो पनि त्यहाँ हामीले देख्छौँ।
शैली पर्व हो।
भनेपछि हाम्रोमा अतिथि सत्कारको ठुलो जग चाहिँ छ, तर त्यो जगमा घर हालेको रहन्छौँ क्या हामीले।
अब तपाईँले महाभारतको प्रसङ्ग उकाइरहँदाखेरि त्यस्तैको अतिथि देवो भव कहाँबाट आयो भनिरहँदाखेरि त अब हाम्रो फलो हामीले हेर्ने हो भनेदेखि त हाम्रो त त्यो त निकै लामो लिगेसी क्यारी गरेर आएको रहेछौँ नि त होइन।
समस्या चाहिँ धेरै लामो
तर हामीले चाहिँ के त भन्दा ट्वाक्कै त्यो कुरालाई चाहिँ बिर्सेर ठ्याक्कै हामीले चाहिँ आफूले आफूलाई डाइभर्ट गरिदियौँ होइन।
एकदमै
हिजो आजका चाहिँ होटल म्यानेजमेन्टका कलेजहरू हुन् त तपाईँ आफै पनि होटल म्यानेजमेन्टको विद्यार्थी होइन, होटल म्यानेजमेन्ट आफैमा पनि तपाईँको चाहिँ ठेलीका ठेली इन्टरनेसनल स्कलरहरूले लेखेको किताब चाहिँ पढ्यौँ हामीले, तर हाम्रो रुट केमा थियो त भन्ने कुरा चाहिँ हामीले बिर्स्यौँ है यो अतिथिलाई लिएर।
होटल म्यानेजमेन्टकै बिर्स्यौँ। अहिले पनि इन्टरनेटमा हेर्ने हो भने इन्क्लुडिङ नेपाल, इन्डिया होइन, दुबई यस्तोको इन्टरनेसनल रिसर्च हेर्ने हो भने 14,000, more than 14,000 research पेपरहरू त्यहाँ छ हस्पिटालिटीलाई लिएर, होटल इन्डस्ट्रीलाई लिएर। स्टिल अझै पनि त्यो आफ्नो इथनिकल भ्यालु अथवा आफ्नो सोर्सको लिएर हस्पिटालिटी के हो भन्ने कुरा अझै पनि व्याख्या छैन। स्टिल त्यहाँ चाहिँ कहाँसम्म पुगेको छ भने त्यो ग्रिनरी हस्पिटालिटी भनेर अथवा एआईको होइन, यहाँसम्म आएर टेक्नोलोजिकल एडभान्समेन्ट कति हुन्छ भनेर अथवा फाइनेन्सियल स्ट्रक्चर मात्रैको त्यहाँ अनुसन्धान छ। भनेपछि मैले गर्न खोजेको चाहिँ के हो भने नेपालको अनुसन्धान गरेर, ज्ञानको परम्पराको अनुसन्धान गरेर हाम्रोमा कस्तो हो भन्दा यसको प्रभाव थाहा हुन्छ क्या। जस्तो उदाहरणको लागि हिजो सामाजिक सञ्जालमा एउटा कुनै काठमाडौँको एउटा क्याफेमा भएको एउटा गेस्टले त्यो ककटेलमा चाहिँ अब मकटेलमा चाहिँ आइस नहाल भन्दाखेरि कस्तो फोहोर शब्द बोलेर एउटा सर्भरले, I think सायद त्यो होटल म्यानेजमेन्टकै हुनुपर्छ होइन, उसले गर्यो। आखिर त्यस्तो गेस्टलाई उसले कसरी बोल्न सक्या? इभन ब्याकवर्ड भनौँ न पनि बोल्न सक्दैन। हामी त अतिथि भने त ओहो होइन, भगवान्को रूप माने हो नि, यो चाहिँ कसरी बोल्न सक्यो होला भनेपछि त्यो पश्चिमको एउटा हस्पिटालिटी भन्ने स्टडी छ नि, हो त्यसले सिकाएको त्यो बाई प्रोडक्ट हो क्या त्यो भनेको।
जबकि हामी त अतिथि देवो भव भन्छौँ, भगवानको रूप।
हाम्रोमा अतिथिलाई कहिले पनि त्यस्तो भनिँदैन के, इभन अतिथि पनि त्यस्तो हुँदैन के, किनभने त्यो त फेरि पश्चिमको विचारधारा कस्तो दुई फक्लेटे हुन्छ के, गेस्ट is always right भन्न बित्तिकै मे not be right पनि हुन्छ क्या त्यहाँ।
तर हाम्रो संस्कारले पनि त अतिथिलाई त कहिले पनि देवताकै दर्जा दिइसकेपछि अतिथिलाई कहिले पनि गलत हुने ठाउँ त राखेको छैन नि त।
अतिथि is himself के, अतिथि आफै पनि देवता सरावरको हुन्छ नि त फेरि। त्यो त्यत्रो त्यो विचारले त्यो सर्भरलाई अथवा आतिथ्य दिने मान्छेलाई होइन के, लिने मान्छेलाई पनि त्यो भगवान्को म त दर्जा हुँ है, रूप हुँ है, त्यही भएर मैले के गर्नुपर्छ कस्तो गर्नुपर्छ भन्ने कुरा त्यो यसले पार्छ। त्यही भएर नेपालीहरूमा जहाँ पनि जाने बेला बडो इमान्दार हुन्छन् होइन, बडो मेहनती हुन्छन् भने त्यो कुनै न कुनै त्यो दृष्टिकोणले के विचारधाराले त्यो पक्ष पोषण गरेर त्यस्तो भएको हो। अहिले चाहिँ के भयो भने यो हाम्रो 1892मा जब कलेज de Louisiana भनेर होटेलियर de Louisiana भनेर उनीहरूले स्विजरल्यान्डमा उनीहरूले एकाडेमिकली होटल म्यानेजमेन्ट पढाउन सुरु गर्यो हस्पिटालिटी भनेर। त्यसपछि अमेरिकामा कोर्नल युनिभर्सिटीमा यसको 4 इयर्स त्यो डिग्री भन्छ नि, अब के आयो अब भन्नाले एकाडेमिकली आयो क्या, एकाडेमिकली हस्पिटालिटी भन्ने चिज चाहिँ पश्चिममा एकाडेमिकली सुरु भयो।
कोर्सेस
नेपाल लगभग लगभग पूर्वमा त एसियामा त 1962मा सायद मलाई ठ्याक्कै एक्ज्याक्ट थाहा भएन, तर जो इन्डोनेसिया हुनुपर्छ है, त्यहाँ चाहिँ टुरिज्म एन्ड होटल हस्पिटालिटी भनेर यो चिज छिर्यो। 72मा त लगभग लगभग साउथ एसियामा त पुरै युनिभर्सिटीमा त्यही चिज पढाइ हुन सुरु गर्यो। नेपालमा पनि
जुन चाहिँ विकसित मुलुकहरूले राखेको थियो होइन कोर्सको रूपमा
त्यो पश्चिमकै धार भयो क्या त्यो होइन। भनेपछि नेपालमा पनि 1972मा त्यति बेलामा आइएलओ र युएनडिपीको सहयोगमा नाथम भन्ने खुल्यो, जसले चाहिँ एक्ज्याक्टली त्यो जस्ताको तस्तै हुन्छ नि त्यो चिजलाई ल्याइदिएर आयो के।
होटल म्यानेजमेन्टमा।
अनि नेपालमा जति पनि अब होटल म्यानेजमेन्ट काठमाडौँहरूमा अथवा आउट अफ the valley हुन्छ पढाइ हुन्छ नि एकाडेमिकली, त्यो सब पश्चिमको मात्रै छ। नेपालको त्यहाँ कुनै पनि चिज भेट्नु हुँदैन होइन। यो त आश्चर्य चिज हो नि। लिटरेचर इङ्ग्लिस पढ्दाखेरि ठिक छ, हाम्रो त्यो साहित्य उताको भयो उतैको पढ्नुपर्छ भन्ने यहाँको नेपालको पाइएन, ठिक छ, तर आतिथ्य सत्कारको पढाइ त हाम्रो पनि हुनुपर्ने नि, त्यहाँमा
त्यसको लागि त खोज अनुसन्धान पनि आवश्यकता छ।
अनुसन्धान हुनुपर्ने नि होइन,
त्यही त तपाईँले भन्नुभयो नि, अब जब चाहिँ हामीले चाहिँ अब मुलुकले नै राज्यले नै अतिथि देवो भव भनेर चाहिँ ट्यागलाइनै बनाएको छ हाम्रो चाहिँ टुरिस्ट आकर्षित गर्नलाई भनेपछि यो शब्द आफैमा, यो वाक्य आफैमा कहाँबाट आयो, अतिथि देवो कहाँबाट आयो भन्ने त बुझ्नुपर्ने, अध्ययन गर्नुपर्ने, अध्यापन गराउनु पर्ने दायित्व त रहला नि त होइन।
बनाएको छ भने गराउनु पर्ने। अहिले पनि 1,42,223वटा हस्पिटालिटी सेक्टरसँग जोडिएको इन्डस्ट्रिजहरू छ, including hotel, lodge, guest house होइन, अनि आएर रेस्टुरेन्ट, क्याफे, क्याफेटेरिया सबै लाएर 1,42,223वटा छ स्टिल, जहाँ चाहिँ यही इन्डस्ट्रीले लगभग लगभग 1,06,000 हाराहारी 500-600सम्मको इम्प्लोइमेन्ट जेनेरेसन्स गरिरहेछ होइन। जसलाई आर्थिक रूपमा त यो देशको आज भर्खरै फ्राइडेको आज भर्खरै the Kathmandu पोस्टमा एउटा न्युज पोर्टल आएको छ, जहाँ चाहिँ 323वटा 323 बिलियन भनेको अरब नेपाली पैसा चाहिँ यही उसमा टर्नओभर भइरहेछ हस्पिटालिटी सेक्टरले होइन, हाम्रो सोर्सको बुद्धिमत्ताले अथवा हाम्रो विचारधारा यत्रो देशले होइन अर्थोपार्जनमा कुनै एउटा सेक्टरले टेवा पुर्याउँदा पुर्याउँदै जिडिपीमा कन्ट्रिब्युसन गर्दा गर्दै अथवा इम्प्लोइमेन्ट जेनेरेसन गर्दा गर्दै हाम्रो विचारधाराले त्यो चिज सम्हाल्न सकेन।
हस्पिटालिटी सेक्टरबाट नेपालमा जेनेरेट गर्दा गर्दै त्यही त
हाम्रो विचारधाराको त्यहाँ नामै आएन भने त यो त ठुलो यत्रो जेनेरेसन गर्यो नि, केले गर्यो भने होटेलले। होटेल कहाँको शब्द के, अथवा लज कहाँको शब्द, अथवा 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 होइन पश्चिमबाटै आयो नि।
पश्चिममा
हामीले हेर्ने बेला त त्यत्रो चिज हामीले कायापलट गऱ्यौँ। अब हाम्रोमा नेपालले के गर्यो त भन्ने बेला नेपालको सोर्स भेटिँदैन कि। त्यही भावनाले मलाई चाहिँ एकदम भित्रबाट घुटन भएको, खै त आउनु पर्दैन हाम्रो चिज चाहिँ होइन। किनभने यदि साइन्समा के केही चिजको प्रयोग भएन भने त्यो नासिएर जान्छ के। यता सोसल साइन्सतिर पनि केही चिजको इकोनोमिक चिजसँग जोडिएन भने त्यो नासिएर जान्छ के।
भ्याल्यु जोडिएन भने त्यो कुरा नासिएर जान्छ।
हाम्रो चिज यही भएर नासिया
भन्नाले हामीले हाम्रो आतिथ्य सत्कारलाई चाहिँ इकोनोमीसँग लगेर जोड्न सकेनौँ विगतमा, जसको कारणले गर्दाखेरि चाहिँ यो शब्दै लोप हुँदै जाने खतरा, यो इतिहास बिर्सिँदै गए।
सकेनौँ, लोप हुँदै हुँदै गयो नि। अहिले शब्द मात्र छ, सायद 20 वर्ष पछाडि यो पनि रहँदैन होइन। किनभने हाम्रो फेरि फन्डामेन्टली हेर्ने बेला चाहिँ के हुन्छ भने हाम्रो आतिथ्य सत्कार छ नि, त्यो कहिले पनि इकोनोमिकसँग जोडिँदैन क्या पहिला पनि। जस्तो
जोडिनु पर्थ्यो, अतिथि सत्कार जोडिनु पर्थ्यो कल्चरली हेर्ने हो भने।
होइन हाम्रो कल्चरली
अब तपाईँले चाहिँ अब महाभारतको त्यो वन पर्वदेखिको उदाहरण दिइरहँदाखेरि र पछिल्लो चाहिँ अब हाम्रै यही वरिपरिको अब राई, लिम्बू, नेवार, तामाङ, थारू लगायतका चाहिँ जात जातिहरूले जुन अपनाएको पद्धति रहेको छ अतिथि सत्कारको लागि, ती यावत कुरालाई हेर्नु हो भनेदेखि जोड्नु पर्थ्यो अतिथि सत्कारलाई चाहिँ इम्प्लोइमेन्ट जेनेरेसनसँग, इकोनोमीसँग लगेर जोड्नु पर्थ्यो त्यति बेलामै।
यस्तो छ, हिजोको दिनमा जस्तो इकोनोमीसँग जोड्ने भन्ने कुरामा होइन, जेफ्री चसर्स भन्ने एउटा इङ्ल्यान्डको एउटा राइटर हुनुहुन्छ, पोइट होइन, उहाँले चाहिँ the Canterbury tales लेख्नु भएको छ क्या।
जेफ्री चर्च हो, क्यान्टरबरी टेल्स हो छ।
त्यसमा चाहिँ कस्तो छ भने कि whoever the will be the first and the food is free भनेर त्यहाँ छ क्या क्यान्टरबरीमा। अनि त्यति बेला नै उनीहरूको चाहिँ इकोनोमिकसँग जोडिया रहेछ यो। That's why they survive, अहिलेसम्म बाँच्ने। आखिरमा आजको हस्पिटालिटी त्यहीँदेखि आएको हो क्या, खास मिडिएबल पिरियडदेखि नै होइन, यता रोमनदेखि नै त्योदेखि आएको हो।
यो चाहिँ चेन्ज भएको हस्पिटालिटी प्याटर्न भनौँ न।
त्यसको विकास अझ धेरै भयो उनीहरूको चाहिँ, त्यसैमा उनीहरूको विकास भयो। हाम्रो चाहिँ के हो भने जहिले पनि जस्तो हामीले हेर्ने बेलामा घरबेटी नानी आँगनीमा देऊ न मलाई बास भन्ने गीत छ नि, लोकगीत। लोक भनेको त फोक सङ हो नि त, त्यो लोकले नै त्यस्तै गरेर आएको। त्यसले चाहिँ देखाउँछ कि हाम्रोमा कहिले पनि अतिथिसँग पैसा ल्याउने रहेनछ। त्यही विचारधारा चाहिँ यता धर्मशाला लिएर गयो, धर्मशाला भयो जहाँ चाहिँ मान्छेले
घरबेटियामा आदगनीमा देउन मलाई बासको त्यो सैद्धान्तिक जगबाट चाहिँ धर्मशाला निर्माण भयो।
बास भन्ने गीत छ नि, त्यो हाम्रो व्यवहारिक अथवा त्यो सैद्धान्तिक पक्ष हो कि हाम्रो। अब कस्तो हुन्छ भने हिजोको दिनमा अहिले हामीले ठ्याक्कै सर्भाइभ गर्न त्यही नै ल्याउनुपर्छ भन्यो भने फेरि त्यो कूपमण्डुकता हुन्छ कि। मैले अघि नै भने कि बिलियन्स अफ डलर यो सेक्टरले इकोनोमीमा सहयोग गरिरहेछ अथवा यो क्षेत्रले जेनेरेट गरिरहेछ होइन इकोनोमीमा, हस्पिटालिटी भन्नेले। अनि हाम्रो पनि सेवाशालाले अथवा हस्पिटालिटी सेक्टर, हाम्रो अतिथि सत्कारले चाहिँ अनि यत्रो जो वातावरण छ नि यसमा नल्याउनु भने त त्यो अपर्च्युनिटिजबाट एकदमै टाढा हुनु हो कि होइन। हो, हाम्रो चाहिँ त्यो फ्रीमा सर्भ गर्ने जो थियो त्यो छँदैछ, जस्तो धर्मशाला छ त्यसलाई सर्भाइभ गर्नुपर्छ। अब त्यो सर्भाइभ गर्नको लागि मान्छेमा त्यो एउटा खालको वैचारिक दृष्टिकोण पलाउनुपर्छ क्या। जस्तो कम्युनिस्ट भन्ने धार अलिकति पोलिटिकल चिज होला होइन, ऊ त धर्मशालाको त ठिक विरोधी हो नि, उसले मास्नै चाहन्छ, किनभने धर्म अफिमको रूपमा हो नि त पहिलो कुरा। त्यही भावनाले यसको धर्मशालाको विकास हुन सकेन। अर्को के छ, अर्को क्यापिटलिस्ट भयो। क्यापिटलिस्ट भन्दै गर्दा के हुन्छ, उसले एक एक रुपियाँको पनि महत्त्व राख्छ कि, जसले चाहिँ त्यो डोनेसन्स अथवा त्यसमा दिन चाहन्न, बरु उसले त्यो नाफा रिटर्न चाहन्छ होइन।
नाफा राख्न चाहन्छ, रिटर्न चाहन्छ।
त्यस कारणले गर्दा धर्मशाला चिज रह्यो हो, भोलिको दिनमा यसलाई सर्भाइभ गर्नुपर्छ, आफ्नो ठाउँमा छ। तर जो हाम्रो फ्रीमा दिने चलन थियो होइन, अब त्यो चलन आफ्नो घरमा जानको लागि ठिक होला होइन। अब त के आयो, मान्छे एक ठाउँदेखि अर्को ठाउँमा जाने ग्लोबलाइजको युग आइसक्यो नि।
जहाँ त टेक्नोलोजीदेखि लिएर होइन, टेक्नो स्केपदेखि लिएर आइडिया स्केपदेखि लिएर होइन, कल्चरदेखि लिएर सबै कुरा स्केप हुन लागिसक्यो नि त अहिले त एक आपसमा होइन। त्यस बेला मान्छेहरू पनि एक ठाउँमा अर्को ठाउँमा जाने बेला जो हाम्रो अतिथि सत्कारको जो गहिरो चिज छ नि, हो त्यसलाई इकोनोमीसँग जोड्यो भने त्यसको चाहिँ विकास हुन्छ भन्ने मान्यताका साथ यो सेवाशाला खुल्या हो।
तपाईँ आफैले पनि सेवाशाला सुरुवात गर्नुभयो।
यो सुरुवात भयो।
सेवाशाला भन्ने आफै शब्द पनि अब पौराणिक कालसँग पनि गएर हामीले चाहिँ जोड्दै
यो शब्द चाहिँ कस्तो भयो भने गुरुकुल भनेको हिजोको दिनमा युनिभर्सिटी जस्तो, आजको दिनमा युनिभर्सिटी जस्तो हिजोको गुरुकुलको चाहिँ 5वटा शाला हुन्थ्यो के। सेवा गर्नको लागि, अरे धर्म गर्नको लागि बनाएको शाला धर्मशाला, यज्ञ गर्नको लागि बनाएको शाला यज्ञशाला, पाठ गर्नको लागि बनाइएको पाठशाला, गाईलाई बचाउनको संरक्षण गर्नको लागि बनाएको गौशाला भने जस्तै अब चाहिँ हामी सेवा गर्नको लागि स्पेसिफिक सेवाशाला हुन्छ, जसले चाहिँ पश्चिमको होटल लज अथवा पश्चिमको हस्पिटालिटी इन्डस्ट्री भन्नेहरूसँग अब डाइरेक्ट कम्पिट गर्छ क्या। अब यो कम्पिट गर्दै गर्दा त्यत्रो मार्केट छ त भनेर हेर्ने हो भने ल
यसै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रकाश श्रेष्ठ। प्रकाशजी, पुनः स्वागत छ यहाँलाई। प्रकाशजी, अब यो चाहिँ तपाईँहरूले सेवाशाला सुरुवात गर्नुभएको छ होइन?
धन्यवाद, पुनः नमस्ते। हजुर,
अब त्यो पौराणिक कालमै अब जति पनि शालाहरूका होइन, पाठशाला, यज्ञशाला, त्यस्तै गरी चाहिँ धर्मशाला लगायतका जस्तै गरेर चाहिँ सेवाशाला भनेर चाहिँ सुरुवात गर्नुभयो। अहिलेको वर्तमान आवश्यकता हो सेवाशाला, किनभनेदेखि अहिले त मान्छेले लग्जरी खोज्न थालेका छन् होइन? एउटा छुट्टै किसिमले चाहिँ तपाईँको चाहिँ टुरिज्म सेक्टर अगाडि बढेको अवस्था रहेको छ। तपाईँको कुरा सुन्ने र तपाईँको सेवाशालाको कुरा सुन्ने हो भनेदेखि चाहिँ कता कता यो चाहिँ फेरि पुरातन संस्कृतिसँग चाहिँ जोडेर अगाडि बढ्ने भन्ने जस्तो चाहिँ सुनिन्छ होइन? अहिलेको बेला त्यो हो,
होइन यस्तो विकास भन्ने चिजसँग जोडिँदाखेरि विकास केलाई मान्ने, पुराना चिज ध्वंस भएर नयाँ आउनेलाई विकास मान्ने कि पुरानो चिजलाई मूल कुरालाई यथावत राखेर त्यो कम्प्लेक्सिटी भन्ने हुन्छ नि, हो त्यसलाई पनि एडप्ट गर्दै अगाडि जाने भन्नेलाई विकास मान्ने भन्ने बेलामा यद्यपि यहाँ पनि छन् जस्तो पुरानै चिज हुनुपर्छ भन्नेलाई पनि छन्, तर यथार्थमा विकासको परिभाषा त्यो होइन होइन। र अहिले जो पश्चिमको जस्तो नेपालमा जो आएको छ पुराना कुरालाई च्वाट्टै छुडेर चाहिँ गइहाल्नुपर्छ अगाडि भनेर होइन, एकछिन त त्यो लटाइ चुड्डेको चङ्गा चाहिँ माथि जाला, तर चाहिँ त्यसले तात्विक चाहिँ ओजन चाहिँ त्यसको हुँदैन कि, त्यो एक दिन चाहिँ तल खस्नै पर्छ। त्यसको लागि हाम्रो लामो जो संस्कार छ त्योसँग जोडेर हस्पिटालिटीको विकास गर्नुपर्छ भन्ने मान्यता सेवाशालाको हो र आजको आवश्यकता हो। त्यो कसरी हुन्छ भन्यो भने सेवाशालाले आफ्नो आतिथ्य सत्कारको परिभाषा चाहिँ आफ्नो मूलबाट ल्याउँछ। मैले अघि नै भने जस्तै कृष्ण यजुर्वेदीय शाखाको होइन, तैत्तिरीय उपनिषदको होइन, भृगुवल्लीबाट ल्याउँछ, दशौं अनुवाकबाट। र साथसाथै अहिलेको सोफिस्टिकेटेड लाइफमा, मोडर्न लाइफमा भनौँ न होइन, मोडर्न लाइफमा मान्छेको इच्छा आकाङ्क्षा दुनियाँ हुन्छ नि, त्यो सब पुरा पनि गर्न ऊ तयार हुन्छ क्या। आजको हस्पिटालिटीको विकास अथवा आजको सेवा अतिथि सत्कारको नेपालको जो मौलिक चिज हुन्छ यसरी अगाडि बढ्छ। अनि चाहिँ हामी चाहिँ अहिले यहाँ खुल्दै गरेको सेवाशाला भर्खर सुरुवात हुँदै गर्ने बेलामा हामी 10-12वटा कोठा अथवा 16वटा कोठाबाट सुरुवात गर्दैछौँ। त्यो चाहिँ एउटा सानो सीमित टार्गेटलाई मात्रै, जस्तो नेपाली जो विदेशमा हुनुहुन्छ, नेपाल आउँदै हुनुहुन्छ, उहाँलाई टार्गेट गरेर, मिडल क्लास मान्छेहरूलाई यो टार्गेट गरेर एकदम भेरी चिप, सस्तै भनौँ न, त्यसलाई टार्गेट गरिरहेको छौँ।
एउटा मिडल क्लास हाउस होल्ड भनौँ न अझ होइन?
अब हामी सधैँ यसैमा रमाउने भनेर होइन, किनभने मान्छे त संसारको त इच्छा आकाङ्क्षा दुनियाँ छ, त्यो पनि पुरा गर्नुपर्छ।
तपाईँको यो विचारधाराले नि इन्टरनेसनल लेभलको टुरिस्ट तान्न सकिन्छ?
सकिन्छ। किन सम्भावना हो भने जस्तो म उदाहरण दिएँ है, संसारको आधा जनसङ्ख्या भनेपछि लगभग लगभग 3 बिलियन्स होइन, 3 to 4 billions around approximate होइन।
around
त्यो जनसङ्ख्या छ नि, त्यो जनसङ्ख्या अहिले पनि हाम्रो कब्जामा छ, तर उनीहरूले के चाहन्छन् भन्ने कुरा दिने आवश्यकताको निर्माण गर्नुपर्नेछ हामीले। जस्तो भारतको जनसङ्ख्या हेर्ने हो भने भारतको मान्छेहरू नेपालमा घुम्न आउने परिस्थितिको निर्माण अझै पनि छ, अझ बृहत गर्न सकिन्छ। र ऊ नेपाल आउँदै गर्दा उसको नजिकको त महाभारत हो, उसको नजिकको त वेद हो नि त, हो। त्यही भनाले ऊ उसको चोइस के हो भने आइदर होटलमा बस्ने अर सेवाशालामा बस्ने, कुनमा बस्ने भनेर जब चोइस हुन्छ नि त्यो बेला सेवाशाला उसको लेगेसी भावनाले संस्कारित रूपमा आउनाले सेवाशाला हुन्छ पहिलो कुरा। चीनतिर हेरौँ, ऊ अहिले वर्ल्डकै ठुलो जनसङ्ख्या होइन, चीनको सांस्कृतिक विरासत हुन्छ नि त्यो त कि त भृकुटीले बनाइदिया हो, कि त बुद्धभद्रले बनाइदिया हो, या भने धेरै प्राचीन अगाडि लगभग लगभग 18,000 वर्षभन्दा अगाडि तोन्पा सेनराप मियो भन्नेले टिबेटमा लगेर चीनमा लगेर त्यो सांस्कृतिक विरासत हो नि जो हामीसँग अति नजिक हो होइन। अनि त्यो ओल्ड भ्यू के, ओल्ड भ्यूलाई हेर्ने बेला त हामी त जब यहाँकै ओल्ड भ्यूबाट सेवाशाला भन्ने जो आयो अथवा नेपालीमा भन्ने बेला आतिथ्य सत्कार जो आयो त्यो त धेरै नजिक उनीहरूसँग चीनको आधा जनसङ्ख्या अथवा भारत र चीनहरू वर्ल्डकै आधा जनसङ्ख्यासँग हामीसँग भेट्न आयो नि। भनिसकेपछि नेपालको आतिथ्य सत्कारको विकास हुने सम्भावना प्रबल, पहिलो कुरा। दोस्रो कुरा, अब आधा जनसङ्ख्यालाई चाहिँ समेट्न पर्दैन, सम्बोधन गर्न पर्दैन भन्दाखेरि पर्छ। जस्तो अतिथि देवो भव भने त बडो यो भित्र त त्यो सहृदयता दर्शन हुन्छ नि, समान हृदयको दर्शन छ नि, सारा संसारका मान्छे चाहिँ होइन एक हुनुपर्छ भन्ने हिसाबले अथवा एउटै मनका हुन्छन्, मुटुका हुन्छन् भन्ने आधार हो नि त त्यो। जहाँ चाहिँ डाक्टर निर्मलमणि अधिकारीले लेख्नु भएको सहृदय दर्शन त्यो प्रकथनमा चाहिँ त्यहाँ देखिन्छ कि कसरी नेपालको प्राचीन धर्महरू हिन्दू, बुद्ध, जैन, बोन, किराँतमा चाहिँ सहृदयता दर्शन चाहिँ त्यहाँ छ भनेर देखिन्छ। भनेपछि यो सेवाशाला भने त नेपालको अतिथि सत्कारमा त बडो सहृदय छन् है भन्ने हिसाबले आएको हो नि। भनिसकेपछि सहृदयताको भावमा संसारको आधा जनसङ्ख्यालाई पनि सम्बोधन गर्न सक्ने उत्तिकै ठाउँ छ। दोस्रो कुरा, अब ओललाई नै हामीले भ्याउन सक्यौँ, अब त्यो बराबर हामीले आवश्यकता दिन सक्छौँ कि सक्दैनौँ भन्ने बेलामा आवश्यकता त्यो इन्टेन्सनल एउटा चिज भयो, तर उसको आवश्यकता के हो हेर्ने बेलामा खाना भने त, खानाको भने त रोग भने त जहिले पनि खानाबाटै उब्जिने हो नि। अहिले विज्ञानले पनि माने त्यही हो, आयुर्वेदले भने पनि त्यही हो होइन। भनिसकेपछि यो नेपालको प्राचीन यता हामीले हेऱ्यौँ भने आयुर्वेदको कुरा अथवा पाकशास्त्रको कुरा हेऱ्यौँ भने त्यहाँ त बडो प्रिसाइज नलेज छ नि खानाको कसरी बनाउने भनेर। जस्तो विरुद्ध भोजन के हुन्छ, केसँग के मिलाउने बेलामा त्यो फाइदाजनक हुन्छ अथवा बडो हानि हुन्छ शरीरलाई भन्नेको बारेमा बडो ज्ञान छ, तर त्यहाँ अनुसन्धान भएको छैन। अब सेवाशाला आइसकेपछि यसले त इकोनोमिक रेगुलेट गर्छ नि, अनि बल्ल चाहिँ मान्छेले चाहिँ नेपालको मान्छेहरूले अब कसरी मान्छेलाई स्वस्थ राख्ने भनेर हस्पिटलले त उपचारको क्रम गर्यो, घर घरमा त मान्छेहरूको घरमै सिक्छन्, घरमै बनाउने हुन्छ, तर घरदेखि बाहिर हिँडेको मान्छेलाई त त्यस्तो एकदम त्यो समृद्ध खाना त खुवाउन परिस्थिति त अहिले छैन नि नेपालमा, इभन 5 स्टार होटलमै छैन होइन। किनभने त्यहाँ त दुधमा व्हाइट सस बनाउने बेलामा दुधमा क्लटिया हालेर प्याज हालेर बनाएर हुन्छ, ताकि दुध र प्याज त एकदम विरुद्ध भोजन हो होइन। अब ल्याम स्ट्यु भन्ने छ त्यहाँ, जो दुधमा मासु पकाइरहन्छ त्यो त बडो विरुद्ध भोजन हो शरीरको लागि त।
दुध र मासुसँगै जाँदै जाँदैन।
मासु त सँग कहिले पनि हुँदैन, त्यो विरुद्ध भोजन पर्छ त्यो होइन। समयानुसारको भोजन पर्छ यहाँ, संस्कार अनुसारको कसरी पकाउने भन्नेमा हुन्छ। जस्तो उतातिर एल्युमिनियमको भाँडामा पकाउने हुन्छ, यहाँतिर होइन, पुरा किटको भन्ने हुन्छ नि त्यो किटको कराई कालो हो, त्यो भनेको संसारको सबभन्दा बेस्ट चिज मानिन्छ भाँडामा, माटो पछिको होइन।
कालो कराई।
भनेपछि यहाँ त एकदम समृद्ध छ नि यो त पाक क्षेत्रमा त, खाना कसरी खुवाउने, के कति बेलासम्म खुवाउने होइन। जस्तो बेलुका रायोको साग होइन, तितो खाने अथवा लौका यस्तो चिजहरू खुवाउनु हुँदैन। बिहान फेरि अति उत्तम, साँझ खुवाउनु हुँदैन। यति लामो अनुसन्धान भएर सेवाशालाको निर्माण भयो नि। सेवाशालाको निर्माण त तिनवटा चिजबाट भयो क्या। एउटा चाहिँ आयुर्वेदिक चिजबाट म कस्तो खुवाउँछु भन्नेसँग अनुसन्धान अगाडि बढिरहेछ। अर्को वास्तुसँग म कता फर्केर सुत्ने, कस्तो हुने, घर कस्तो हुने, बिल्डिङ कताबाट हुने, टोयलेट बाथरुम कता हुने, यो चिजले पनि मान्छेकोमा अहिले जस्तो यहाँ त नेपालमा त्यति आइसकेको छैन। इन्डियाको कुनै कुनै पोडकास्टमा हेर्ने भने कस्तो त्यहाँ धेरै नलेज चाहिँ एउटा मान्छेलाई भनेपछि यी सब इन्क्लुड गरेका छौँ होइन।
भन्नाले सेवाशाला तपाईँहरूले सञ्चालन गर्नुभएको सेवाशालाले चाहिँ यी सबै कुरालाई चाहिँ इन्क्लुड गर्न खोज्नु भएको छ।
अब यसको विकास भयो भने संसारलाई आवश्यकता त छ नि, ऊ निरोगी हुन चाहन्छ, ऊ सधैँ ऊर्जावान हुन चाहन्छ, ऊ सधैँ एकदम मन्त्रमुग्ध हुन चाहन्छ होइन।
यसको लागि यो हुन त अब यो सबै गर्ने जिम्मा सुरुवात एकजनाबाटै हुने हो होइन, तर त्यसको लागि चाहिँ अब हस्टेमा आइसै गर्ने हातहरू पनि चाहिन्छ हो।
भनिसकेपछि
त्यसको लागि भनेको फेरि अब अहम भूमिका भनेको चाहिँ सरकारी पक्षले यसलाई कसरी लिन्छ भन्ने कुरा नै रहन्छ होइन।
के चाहिँ गर्नुपर्ने हुन्छ यस्तो कुरोको चाहिँ जुन अब हाम्रो चाहिँ जुन त्यो नेटिभ नलेज भनौँ न अझै होइन, त्यो नेटिभ नलेजलाई चाहिँ यसरी टुरिज्म इन्डस्ट्रीसँग अहिले अब सरकारले पनि मूलभूत रूपमा चाहिँ हाम्रो इकोनोमीको एउटा मेजर सोर्स भनेको टुरिज्म भनेर भनिरहेको अवस्थामा चाहिँ के चाहिँ गर्यो भनेदेखि चाहिँ यस्तो हाम्रो रुट विषयलाई चाहिँ उजागर गर्दै अझै हस्पिटालिटी क्षेत्रलाई चाहिँ समृद्ध बनाएर चाहिँ इन्टरनेसनली ध्यान चाहिँ हाम्रो तान्न सक्ने अवस्था रहन्छ।
यस्तो हुन्छ, जस्तो यसको दुईवटा पाटो हुने भयो होइन। एउटा त एकाडेमिकली कुनै खोज अनुसन्धान भएर मान्छेमा पढाउन पनि सुरु गर्नु पऱ्यो विद्यार्थी, ताकि त्यसलाई अलरेडी नलेज होस् अनि फर्दर त्यसको अनुसन्धानमा जानको लागि सजिलो होस् भनेर होइन। अहिले पनि हेर्नुहोस्, यही चिज नभएको कारणले नेपालमा जति पनि होटल म्यानेजमेन्ट पढेको विद्यार्थी हुन्छ नि, कि त त्यो जागिर गरिरहेछ कि त त्यो विदेश गइरहेछ होइन। एउटा पनि मान्छे यसको अनुसन्धान गर्नुपर्छ है भनेर लागेन नि, तर म चाहिँ जागिरै नगरेर यही अनुसन्धानमा मात्र लाग्यो होइन। यो चिज गर्नुपर्छ पहिलो, यसलाई ग्राह्यता दिने अथवा गार्डन गर्ने होइन, यो चिज गर्नु। दोस्रो कुरा, सेवाशाला खोल्दै गर्दा काठमाडौँमा त मैले भने नि नेपालभरि 1,42,223वटा हस्पिटालिटी इन्डस्ट्री छ, जसमा चाहिँ एउटा पनि मौलिक नाम गरेको छैन कि। जस्तो अगाडि सिन्का भनेर लेख्छ भने पछाडि रेस्टुरेन्ट नै लेख्छ क्या। त्यो रेस्टुरेन्ट भन्ने छ नि, त्यो पश्चिमको मेथोडोलोजी हो क्या त्यो होइन। अगाडि जस्तो राम्रो नाम छ, अगाडि चाहिँ स्वागत अथवा होइन अथवा केही लेख्यो भने पछाडि होटल नै हुन्छ क्या।
के लेख्यो भने
त्यो मेथड चाहिँ त्यो नभएको कारण किनभने यहाँको सरकारी पक्षले नै त्यतातिर ध्यान दिएन कि खोज है हाम्रो अनुसन्धान खोज्नुपर्छ भनेर युनिभर्सिटीमा अथवा करिकुलम बेसमा र गइदिएको भए
पछिल्लो समय काठमाडौँ महानगरपालिकाले स्कुलको नामहरू चाहिँ अब अङ्ग्रेजीमा होइन कि नेपाली नाम चाहिँ खोजौँ भने जस्तै गरेर
होइन। त्यो फेरि कस्तो भयो भने नेम डजन्ट म्याटर के, it's a quality that matters के होइन। कि त त्यो पाठशाला भन्ने छ नि पछाडिको, अगाडि नामसँग मतलब हुँदैन के, त्यो पछाडिको पाठशाला भन्ने छ नि हो त्यो होस्। हार्ड रक क्याफे होइन के, हार्ड रक भोजनालय यस्तो हुनुपर्ने के होइन, अथवा चमेना यस्तो हुनुपर्ने के त्यसको। अनि त्यो हार्ड रक उतातिरको भयो, मेथोडोलोजी चाहिँ यहाँको हो है भन्ने कुरा हुनु पऱ्यो नि। त्यही भएर नेम म्याटर छैन, it's quality that matters के होइन।
के चाहिँ पस्किन्छ भन्ने कुरा चाहिँ मेजर हो।
के चाहिँ पस्किन्छ, कसरी चाहिँ पस्किन्छ, यसको मेथड के हो भन्ने चिजसँग यो जोडियो भने अर्को हुन्छ। अब त्यसको लागि के गर्नुपर्छ भने अहिले त म नै सेवाशाला दर्ता गर्न जाने बेलामा होटेल भनेर दर्ता भएको छ, सेवाशाला अलग्गै चिज हो। म यहाँ इन्टरभ्यू दिएँ आइहालेँ होइन, त्यो रिसर्च बेसमा डिस्कोर्स पनि सुरु भइसक्यो, तर 26 नम्बर वडामा म गएर जाने बेलामा चाहिँ के भयो भने यो त क्याटेगोरी नै छैन, कि त गेस्ट हाउस छ कि त लज छ कि त होटल छ, त्योभन्दा अगाडि लेख्नुहोस् न त भनेको लेख्नै मिल्दैन।
होटेल छ,
त्यो लेख्न नमिल्दाखेरि नेपालमा त्यस्ता खालका त्यो इन्भेन्सन एन्ड इनोभेसन्स गर्ने हुन्छ नि जो होइन, रिसर्च एन्ड डेभलपमेन्ट गर्नेहरू, उनको त त्यो त्यत्रो लगानी अथवा त्यत्रो सम्भावना के काम लाग्यो होइन।
के काम लाग्यो त भन्ने कुरा नि,
जब खोल्ने सेवाशाला यत्रो चिज छ अनि होटलसँग जाँदैपछि अनि मलाई त ठुलो त्यो होइन अपराध भयो नि त्यो त होइन।
लस।
त्यो मात्रै हो र नेपालको सारा त्यत्रो समृद्ध सम्पत्ति होइन, वैचारिक सम्पत्ति, विचारधाराको त्यो सम्पत्ति अब जाने भयो नि त। अनि राज्य सम्पत्ति यहाँ पनि सम्झिनुपर्छ कि यो दुईवटा कुरा मेनली भयो होइन।
केही कुराहरू फरक पनि हुनसक्छ है चलिआएको चिजभन्दा भन्ने कुरा चाहिँ राज्यले बुझ्नुपर्छ भन्ने कुरा हो।
अनि त्यो कस्तो भने अनुसन्धान गर्ने मान्छे होइन, इन्भेन्सन गर्ने मान्छे, इनोभेसन्स गर्ने मान्छेहरूलाई त्यो चिजलाई पनि जहिले पनि ठाउँ राख्नुपर्छ क्या। अब यहाँ भएको छैन, यो पक्ष एउटा छ,
मूलभूत चाहिँ यही विषय नै रह्यो है।
यो दुईवटा भनौँ न यसलाई।
यो
अब पछाडि त कस्तो भने योसँग इकोनोमिक जोडिन थाल्यो भने जस्तो अहिले पश्चिममा कन्टिनेन्टल फुड भनेर कतिवटा छन्, ए हजारवटा छन्, लाखवटा पुग्ला नि त। किन त्यहाँ उसले आफै तरिकाले बनाइरहेको हुन्छ नि त, केसँग के मिलाएर। इभन त्यो एकदम प्रेसाइज छैन के। मैले भने नि कि पाँचवटा पश्चिमको सस भनेको मेन भयो, पाँचवटा सस भयो होइन, 5 सस मदर सस भनेर भन्छ, त्यसलाई मिलाएर बनाउने लगभग लगभग थाउजन्ड्स मोर देन डेरिभेटिभ ससहरू छ खानको लागि के। भनिसकेपछि अब त्यो प्रेसाइसली एकदम मान्छेको शरीरलाई फाइदा नै गर्छ भनेर बनाइएको छ कि छैन? मैले भने नि माइनस सस कतिको फाइदाजनक छ अथवा मैले व्हाइट सस होइन बेचामेल भनेर कतिको छ, त्यो थाहै छैन कि। म चाहिँ दुईवटा एकाडेमिकली पढाए भए हुनाले मैले चाहिँ ए अनुसन्धान गरे भए हुनाले ओहो यहाँनिर गल्ती छ है, हामीले दिन सक्यो भने त धेरै ठुलो हुन्छ नि भन्ने कुरा आयो कि।
त्यसमा चाहिँ अनुसन्धान पनि गर्दै हुनुहुन्छ। ठिक छ, हुन्छ प्रकाशजी, एउटा चाहिँ अब एकदमै फरक ढङ्गबाट चाहिँ तपाईँले अब आफ्नो चाहिँ व्यवसायलाई अगाडि बढाइरहनु भएको छ।
हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना पनि छ र धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो।
धन्यवाद। हस्, सेवाशाला नेपालको मौलिक चिज राख्ने जो एउटा वातावरण मिलाइदिनु भएकोमा सम्पूर्ण
हस्, धेरै हस्
यो टिभी च्यानललाई धन्यवाद व्यक्त गर्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।